राम्रै छ नि होइन?
एकदम ठिक छ दाइ, माथि सेपरेट छ।
ठाउँ भनेको जस्तै छ जस्तो छ। केटाहरूले ठाउँ चाहिँ राम्रै ठाउँमा व्यवस्था गरेछ। ए हेराइज त्यसलाई।
अनि बाहिरको हल्ला त त्यति छैन नि?
छैन छैन, त्यस्तो केही टेन्सन लिनु पर्दैन। सामान त खत्रै रहेछ दाजु, रेट त राम्रै आउँछ होला नि।
हाम्रो दिपक दाजुले हेरेको सामान कहिले नराम्रो हुन्छ? खत्रै हुन्छ नि, अनि पो भनेको जस्तो रेट मिल्छ।
अनि अर्को पनि सामान छ भने होइन दाजु? खै त?
बारीमा गएर काउली ओखलेको जस्तो हो भन्ने बित्तिकै खुत्रुको ल्याउन, यही एउटा ल्याउन त कति गाह्रो भएको छ यहाँ।
तिमीहरू चिन्ता नगर केटा हो, अर्को सामान आजै आइपुग्छ। झन् त्यो सामान देख्यौ भने त तिमीहरू त तीन छक पर्छौ केटा हो।
हो र दाजु, कति राम्रो राम्रो सामान अर्कालाई मात्रै दिने, कहिलेकाहीँ हामीले पनि प्रयोग गर्न मिल्दैन?
मिल्छ नि, किन नमिल्ने? हामीले बेचेर अर्काले प्रयोग गरिसकेपछि एक दुईवटा तिमीलाई ल्याएर दिउँला, हुन्छ? कस्तो कस्तो केटाहरू पठाउँछ साउले काममा पनि। हेर भाइ, हाम्रो काम भनेको सामान खोज्ने, बेच्ने, बेचेर आएको पैसा प्रयोग गर्ने, त्यति हो।
यसको त होस आउला जस्तो छैन नि दाजु।
ए हो र, यो केटी बेहोस पो छ अहिले, त्यही भएर अघिदेखि नचली बसिरहेको रहेछ। म त कति राम्री सोझी केटी ल्याएर फसाएँ भनेर छक्क परेँ।
केटा हो, अब अर्को केटी पनि उठाउनुपर्छ, तर त्यसको लागि नयाँ प्लान अपनाउनु पर्छ।
कस्तो प्लान हो दाजु?
त्यो केटीलाई त आफ्नो मायाजालमा फसाएको छु मैले। झन् त्यसको बाउसँग त राम्रै सम्बन्ध छ, सिधै त्यसको घरमा गएर उठाउनु पनि भएन। त्यसपछि परेको म बिहे गर्छु। ल अहिलेलाई म गएँ।
ए जुनी, तैँले कतै मेसो पाइस् त?
कतै मेसो पाइनँ काका, तैपनि केही पत्ता लाग्छ कि भनेर त्यो झाँक्रीले भन्ने ठाउँमा गएर हेरेको। त्यो एरियामा त केही निशान छोडेका छन् कि भनेर हेरेको, केही पनि भेटिएन। अनि यो कुरा उता तारेलाई विदेशमा खबर गर्नुभयो त काका?
तारेलाई त खबरै गरेका छैन नि।
घरमा यत्रो घटना घट्दा नि मलाई किन भनेनौ भनेर भन्ला नि त फेरि तारेले।
भन्न त भन्ला नि, भर्खर विदेश गएको छ, यहाँ भएका कुरा सबै सुनाउँदा फेरि पिर मान्ला भनेर मैले केही कुरा सुनाएको छैन। भन्नुभन्दा नभन्नु नै राम्रो भनेर मैले केही खबर गरेको छैन बाबु।
मैले पनि धेरै ठाउँमा खोजेँ अङ्कल, कहीँ कतै केही सुइँको पाइनँ। मेरो पनि तल बजारतिर जाने काम छ, म नि त्यता सोधी खोजी गरौँला। तर काका कहीँ केही थाहा पाइएन भने चाहिँ पुलिसमा नि खबर गर्नुपर्छ। ल त काका।
गाउँमा कसैले देखेको रहेछ त? कहीँ कतै केही भने?
कसैले केही भनेन मितबा, म कुरा गर्दै थिएँ, त्यो मुन्नेको कोही भाग्यो। पक्कै पनि तिनीहरूको दुईजनाले केही गरेको हुनुपर्छ मितबा।
खै के हो के हो, उता नारदजी गोपीसितै गई भन्छन्, बेसीमा ज्याग्दी खोला तर्दै गर्दा गोपीलाई देखे अरे।
हाम्रो बहिनी जुनेलीलाई पनि देखेछन्?
बहिनीलाई त देखे होइनन् अरे।
अनि कसरी कुरो मिल्यो त? त्यो गोपी अन्त कतै गएको पनि त हुनसक्छ। फेरि त्यो गोपीले त्यस्तो गर्न सक्दैन। त्यो मदने मलाई देखेर भागेको छ। बरु त्यसको घरमा जाउँ न, के रहेछ बुझिहालिन्छ नि।
होइन, के भएको छ यो बुढालाई आज? किन डराछौ तिमी?
कसले के गर्न सक्छ भनेको होइन तिमीले? त्यो जुनेली हो कि के जातिको दाइले मलाई धन्न मारेन, भागेर कसो कसो बाँचे। ऊ तिनीहरू यतै आउँदैछन्, अब सत्यानाश हुने भयो। तिमी कुरा मिलाऊ, म भित्र गएर लुक्छु। ओहो, भित्र त हुँदैन, बरु म उता गाई गोठतिर गएर लुक्छु। अनि सुन त, तिमी फेरि म घरमा छु नभन नि, कसरी हुन्छ कुरा तिमी मिलाऊ।
कति डरपोक बुढा होलान्, अरू कामले पनि त आएका हुन सक्छन् नि।
ओइ तेरो बुढा खोइ? तिमीहरूको बुढाबुढी मिलेर हाम्रो जुनेलीलाई कहाँ लुकाएको छ? छिटो निकाल।
ए बाबु आवेगमा नआइज। के तिमीहरूसित झगडा भएको थियो रे? त्यो दिनदेखिबाट छैन। तिमीहरूका बुढाबुढी भएर कहाँ लुकायो भन त, म तिमीहरूलाई केही पनि गर्दिनँ।
ए तपाईँहरू दुईजना हामी बुढाबुढीलाई थर्काउन आएको?
तेरो बुढाले सबै भनिसक्यो, तिमीहरू दुईजना झगडा परेको थियो रे। जुनेलीलाई तिमीहरू दुईजनाले के गर्यौ छिटो भन्, होइन भने तिमीहरू दुवैजनाको बास चौकीमा होला।
मैले तिमीहरूको जुनेलीले के गर्दा छु र थर्काउन आछौ? आफ्नो बहिनी छोरीले तहमा राख्न सक्दैनौ, अहिले मलाई दोष लाउँछौ।
हामी कसैलाई थर्काउन आएको होइन, तिमीसँग झगडा गरेको दिनदेखि जुनेली हराइछे, त्यसमा दोषी तिमीहरू छौ।
हो, हाम्रो झगडा भएको हो। त्यसले मेरो कपाल लुसेर ज्वरोसम्म आएको थियो। मलाई मेरो बुढाले त्यहाँबाट छुटाएर ल्याए। त्यसपछि त्यो कता गई मलाई थाहा छैन। पछि सुनेको थिएँ त्यो गोपीसँग भागी रे।
गोपीले यस्तो गर्नै सक्दैन। यो गाउँमा एउटा सोझो देखेर सबैजनाले त्यही माथि कथा बनाउँदैछन्।
मैले भनेको हो र, तल बजारबाट जाँदै गर्दा देख्नेले भनेका। अब त्यसलाई खोजेर तनाव लिएर काम छैन।
त्यो गोपीसित गएकै हो त मुना, मेरो छोरीले दुःख पाउने भयो।
गएकै त होला नि, अब भन्नेले नदेखि भनेनन् होला त। अरूलाई अत्याचार गर्नेले पाउने भनेकै दुःख हो, सुख पाउन त पुण्यको काम गर्नु पर्यो नि।
ए हिँड्नु स्मित बा, यिनीहरूले नभएको कुरा गरेर यहाँ दिमाग मात्रै खराब बनाए।
ठिक्क पर्यो, थर्काउँछु भनेर आएको थियो होला, निच्चो परेर गयो।
मुना, तिनीहरू गए?
अँ गए गए।
नगएको भए मैले जाने थिएँ। मुला अर्काको घरमा आएर हामी बुढाबुढीलाई थर्काउन खोज्दो रहेछ।
तिमी जस्तो हुत्याएर भएको भए त समातेर लानु पनि के भेर। बाउ छोरा मिलेर थर्काउँछु भनेर आएका रहेछन्, लुरुक्क परेर गए। मुनालाई थर्काउने आँट कसैको पनि छैन।
धेरै हुत्याएर सुतिएर नभन है मुना, तिमीलाई उनीहरूले केही मात्रै गरेको भए म आइहाल्थेँ नि।
मुनालाई छुन सक्ने यो गाउँमा कोही छैन।
छोरी हराएको रिस छ, रिसको बेलामा जे पनि गर्न सक्छ, त्यसरी कहिले पनि अहमता देखाउनु हुँदैन। म बेलामै नआएको भए त्यो दिन पनि त्यो जुनेलीले तिम्रो कपाल आधा उखाल्थ्यो होला।
मदन, फेरि त्यसको नाम ल्याऊ, मेरो अगाडि त्यो डङ्किनीको नाम नल्याऊ भनेको होइन?
होइन, कसको नाम लिन नहुने हो? म त खराब समयमा पो आएछु कि क्या हो? के हुँदै थियो भेनाजु यहाँ?
तैँले कसलाई भिनाजु भनेको? म तेरो भिनाजु हो? तैँले उसलाई आफ्नै दिदी माने पनि तर म तेरो भिनाजु होइन।
म भने कस्तो इम्पोर्टेन्ट कुरा गरौँ भनेर आएको छु, तपाईँ भने उल्टो उल्टो कुरा गर्नुहुन्छ।
तैँले इम्पोर्टेन्ट कुरा गर कि सिम्पोर्टेन्ट कुरा गर, जुन हामी बुढाबुढीले तनाव पाएर छौँ नि त्यो सब तैँले गर्दा हो।
ए दिदी सम्झाउनु न।
तिमी चुप लाग, अघिदेखि पक्कर पक्कर बोलेको बोलेकै छौ। अनि भन, तिमी चाहिँ किन आयौ?
अब तपाईँहरू गाउँ डुल्नु पर्यो र गाउँमा भएको सबैलाई गोपी हराएको होइन, जुनेलीलाई उसको आफ्नै मित दाइले जबरजस्ती बलात्कार गरेर गर्भवती बनायो। अनि त्यो आफ्नै मित दाइले गोपीलाई के के भनेर फकाएर जुनेलीलाई लिएर भाग्न लगायो भनेर भन्नु पर्यो।
ओए भाइ, के तिमी होसमा त छौ?
तिमीलाई चुप लाग भनेको होइन? त्यति गर्दै अनि हामीलाई चाहिँ के आउँछ?
अनि यसले जे जे भन्यो त्यति मानेर हुन्छ? हेरे मुना, यसको लैले नलाग, यसले हामी दुईजनालाई फसाउन सक्छ।
म वचनको एकदमै पक्का छु र मैले वचन पनि दिइसकेको छु। अहिले अलिकति काम बिग्रेर मात्रै हो, यति नै भन्न आएको थिएँ म। काम बनिसकेपछि दिदी भिनाजु दुवैलाई सगुन चढाउन आउनेछु म। ल अहिले म जान्छु।
हेर है बुढी, यो मान्छेको लै लैमा नलाग नि, यसले हामीलाई कतिखेर चौकी बास बनाउँछ।
त्यो हाम्रो जुनेली गोपीसित गएको भए बर्बादै भयो, इज्जतै फाली, आफ्नो त इज्जत फाली फाली हाम्रो पनि नाक काटेर माटोमा मिलाइ त्यसले।
ए मित बा, त्यो गोपीले त्यस्तो गरेन होला कि? मलाई त त्यो दिपक भन्ने केटोमाथि शङ्का लागिरहेको छ भने। अस्तिदेखि यो गाउँमा त्यो मान्छे देखेकै छैन। मैले भेट्न कति कोसिस गरेँ अहिलेसम्म फेला परेको छैन। भेट्न पाएँ भने त्यसको म हड्डी सड्डी भाँच्ने मान्छे मित बा। ए नारद बा,
फेरि यो केटाले बोलायो होइन, यसले किन बोलाइरहेछ? यति राम्रो, यति फरासिलो, यस्तो इमान्दार हाम्रो दिपक बाबुलाई शङ्का गर्दो रहेछ यसले, त्यसैले त बोलाएको होला नि।
हजुर हजुर,
गोमा, त्यो अस्ति मैले भनेको थिएँ नि दिपकलाई भेटेपछि मसँग भेटौ भने होइन?
हामीलाई त थाहा छैन बाबु, कहिले काहीँ आउने यो गाउँतिर। तिमीहरू जस्तो दुबुलान थियो होइन, इन्जिनियर जस्तो मान्छे अब गर्दै होला नि आफ्नो काम।
तपाईँलाई त थाहा छैन होला, गोमालाई त थाहा होला नि।
मलाई कसरी थाहा हुने हो र भने। त्यही पनि त्यो जुनेली गोपीसँग पहिला गए भनेर गाउँभरि हल्ला भइसक्यो। अब कहाँ न कहाँको मान्छेलाई खोजेर के काम?
छोरीले इज्जत माटोमा मिलाई नारदजी। केटा छानेकै भए पनि अलि राम्रो गतिलो घर खानदानको छाने भए हुन्थ्यो। त्यस्तो गोपीसित, त्यस्तो लठेब्रोसित गएर त्यसले के खाली, के लाउली, के गर्ली, मलाई त्यही पिर परेको छ।
अब यो त संस्कारको कुरो हो, घरमा धेरै अरूलाई सिकाउने मान्छे भएपछि यस्तै हुन्छ। त्यो गोपी पनि के कम छ र, इमान्दारी छ, काम गर्छ, त्यस्तो एउटा जाडो स्वास्नी त जहाँलाई नै पालिहाल्छ नि। अब गाउँमा गाउँलेले के भन्लान् भनेर लाजले सहरतिर भाग्यो होला। जानुहोस् सहरमा गएर खोजिदिनु हिँड्नुहोस् नि।
होइन, इनारजीलाई के भएको छ? यस्तो त कहिल्यै गर्दैन थियो। ओह्रालो लाग्यो मृगलाई बाछोले पनि खेद्छ भन्थे, त्यस्तै भयो आज मलाई।
गाउँका सबै मिलेर हामीलाई एक्लो पारेका छन् मित बा। अब त हाम्रो कुरा सुनिदिने पनि कोही पनि छैन। मलाई त यति पनि विश्वास लागेको छैन त्यो गोपीले यस्तो गर्यो होला भनेर।
खै के खै के।
छोरी, एउटा कुरो थाहा छ, त्यो हाम्रो दिपक बाबु यस्तो हँसिलो फरासिलो मिजाजको हुनुहुन्छ। त्यति राम्रो मान्छेलाई त्यो नीलकण्ठीको मिछोरा छ नि, त्यसले किन शङ्का गरे होला है? तिमीलाई के थाहा छ?
बा पनि मलाई कसरी थाहा हुन्छ भने, मैले त्यसको मनको कुरा बुझ्न सक्दिनँ। अनि बुझ्नै हो भएको भए त यो भएको हो भनेर भन्न हुन्थ्यो।
तेरि हो त नि है, म पनि कस्तो हुन्छु भने अब उसको मनको कुरा हामीलाई कसरी थाहा हुनु र? त्यही पनि नि छोरी, त्यसले शङ्का गर्नुको कारण चाहिँ केही न केही चाहिँ हुनसक्छ है।
दिपकले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्छ बा तपाईँलाई? अनि बा एउटा कुरा चाहिँ, त्यो जुनेलीको मित दाइ भनाउँदो छ नि, हो त्यसले दिपकसँग बहिनीको उपचार गर्नु पर्यो भनेर पैसा मागेको थियो। अब त्यत्रो धेरै पैसा लिन नसक्ने भएपछि तँलाई पख भनेर गएको थियो रे। अब त्यसैको रिसिबी लिएर केही गर्न खोजेको होला नि।
ए कुरा त्यस्तो पो रहेछ। हेर त छोरी, ऊ दिपक बाबु यतै आउँदै हुनुहुन्छ। अब यति राम्रो यस्तो इमान्दार हाम्रो दिपक बाबुलाई किन शङ्का गर्यो होला भनेको त कुरा यस्तो पो रहेछ। हेर नि छोरी, अब हाम्रो दिपक बाबु यस्तो इमान्दार हुनुहुन्छ, आँखामा हाल्दा पनि नबिझाउने खालको। अब यस्तो मान्छेले कसैसँग दुश्मनी गर्न सक्छ होला त?
हो, बाउछोरी भएर कता गएर आउनुभयो कि जान लाग्नुभयो?
त्यहीँ परसम्म गएर आएको बाबु। हेर्नुहोस् न बाबु, अब हाम्रो गाउँमा के अनिष्ट हुन लाग्यो हो। जुनेली पनि हराए, गोपी पनि कहाँ गयो कहाँ गयो, अत्तो पत्तो छैन भने।
त्यो जुनेलीलाई अझैसम्म भेटेको छैन?
छैन नि बाबु, घरमा धामी झाँक्री ल्याएर हेराउने कोराउने गरियो, परिबन्धमा परेकी छ भनेर भन्थ्यो झाँक्रीले, अहिलेसम्म केही अत्तो पत्तो लागेको छैन।
त्यो गोपीलाई त मैले तल बजारमा भेटेको थिएँ। म त सहर जान लागेको भन्दै थियो। त्यही बेला आफू पनि थोरै बिजी भइयो, त्यही भएर मैले त खासै कुरा गरेन, सहर जान लागे होला भनेर।
फेरि गाउँभरि अर्को हल्ला चलेछ भने गोपीले जुनेलीलाई लिएर भाग्यो भनेर।
बा पनि जानी कहाँ कहाँ गइसक्यो।
हामी यहीँ गफ लाएर बस्ने हो, अब घर जानु पर्दैन।
त्यही त नि है, गफै गर्न त्यत्तिकै भुलिएछ। जाउँ घर, घरमै गएर कुरा गरौँला।
ल है, हामी पनि आइपुग्यौँ।
तानेर बस न मुढा। कस्तो गर्मी भएको, पानी पर्न पनि सकेन राम्रोसँग। छोरी साह्रै तिर्खा जाऊ नि भित्र गएर एकछिन गएर पानी लिएर। अनि मुना कताबाट आयो त आज?
खासै काम त केही पनि थिएन। गाउँमा त नयाँ नयाँ घटना घटिरहेछ त, तपाईँले थाहा पाउनुभयो?
होइन, फेरि के नयाँ घटना घट्यो र दिदी? दिनदिनै घटना घट्न थालेको छ त।
फेरि त्यस्तो के घटना घटेछ र मुना नानी?
घटना नयाँ त होइन, अस्तिकै हो, तर घटना घट्नुको कारण चाहिँ नयाँ हो।
जे भए पनि भने भइहाल्यो नि, किन खुल्दुली बढाइरहनु पर्छ? फेरि गाउँमा पनि नयाँ नयाँ घटना घटिरहेको छ नि दिनदिनै।
कुरो खुरु खुरु भने भइहाल्यो नि मुना, कति चपाई चपाई बोलिरह्यो भने।
त्यो जुनेली र जुनेलीको मित दाइ मिलेर त्यो गोपीलाई त भसक्कै फसाएछन् नि त।
गोपीलाई फसाएछन्, कुरो के हो अलिक खुलस्त पार त।
त्यो जुनेलीले आफ्नै मित दाइको पेट बोकिछ। अब दाइको पेट बहिनीले बोकी भनेर भन्ने कुरा आएन। दाजु बहिनी मिलेछन् र गोपीलाई फकाएछन्। त्यसपछि गोपीलाई अगाडि लगाएर बहिनीलाई पठाएछ। अहिले त्यही केटा साँडे जस्तो भएर घरि कसो घरमा घरि कसो घरमा गएर थर्काउँदो रहेछ। अस्ति मेरो बुढालाई झन्डै मारेनन्, बाटोदेखि लहर्दै लहर्दै घरसम्म पुर्याएका थिए।
ए कुरा त्यस्तो पो, त्यसले हाम्रो दिपक बाबुमाथि शङ्का गरेको थियो। यस्तो आँखामा हाल्दा नबिजाउने दिपक बाबुसँग त्यसले शङ्का गर्न मिल्छ?
त्यसको पोल त गाउँभरि खोल्नुपर्ने छ। त्यसले अस्ति मलाई कम त लखाएर छ।
अब त्यस्तोलाई यो गाउँमा राखेर हुन्छ त? त्यसलाई त यो गाउँबाट निकाल्नुपर्छ। अरू गाउँलेलाई पनि भन्ने हो, त्यसलाई यो गाउँबाट लहट्ने हो। ल अहिलेलाई हामी जान्छौँ।
आफै चोर आफै पुलिस भनेको त यही त हो रहेछ है बा। त्यस्तो नराम्रो काम गरेको रहेछ र पो हामीलाई बाटोमा हेर्दा थर्काउँदो रहेछ।
यस्ता मान्छेहरूको नेचरै यस्तै हुन्छ भने आफू डन दादा बन्नको लागि गाउँमा भएको सबैभन्दा निर्बलियालाई कुट्नुपर्छ अरे। हो, त्यो कुट्ने काम गोपीमाथि गरिसके, अब न्यायाधीश पनि उही बन्नुपर्नेछ। न्यायाधीश बन्नको लागि के गर्नुपर्छ भने गाउँका अलिकति जान्ने सुन्ने बाठा टाठालाई बापत लगाउनुपर्छ। हो, त्यही गर्न लागेको जस्तो लाग्यो मलाई त।
ल बाबु, अब यसरी बसिरहेर पनि भएन, म गाईबस्तुलाई गोठमा गएर कुँडो पानी हेर्छु, तपाईँ बस्दै गर्नुहोस्।
अब यो केटीलाई फकाएर कसरी जङ्गलतिर लाने होला त? ल म पनि जान्छु अहिले।
बा, घरमा खाने तेल पनि सिद्धिएको छ, म माथि पसल गएर नुन र तेल ल्याउँछु नि है।
हुन्छ हुन्छ, धेरै बेर नलाउने, छिटै गरेर आऊ, धेरै अल्मल नगर।
हस्।
ए हाम्रो छोरीलाई दिपक बाबुसँग कुरा गर्न मन लागेर होला, सँगै गए। कस्तो मिल्यो कि जोडी पनि फेरि।
तिम्रो त्यो साथीले त आफ्नै दाजुको पेट बोकी छ।
त्यही त भने छ्या, सुन्न पनि घिनै लाग्ने। बिचरा त्यो गोपी त नराम्ररी फसेछ।
त्यही त भने, मलाई त त्यो गोपीको माया लिएर आउँछ भने, बिचरा त्यो गोपी।
तपाईँ जाने चाहिँ यता होला, म पसल जाने बाटो चाहिँ यो हो। म गएँ ल।
अनि यो जङ्गलको बाटो एक्लै जाँदा तिमीलाई डर लाग्दैन?
लाग्दैन, किन डर लाग्ने हो र? कतिचोटि यही बाटो हिँड्यो, अहिलेसम्म केही भएको छैन।
दिन दशा भन्ने कुरो कहाँ सबै थाहा हुन्छ र, जहिले पनि पर्न सक्छ। हिँड, म पनि पसलसम्म जान्छु, पसलबाट फर्किँदा म त्यतैबाट अफिस जान्छु। हिँड, सँगै जाउँ। ओइ, तिमीहरू किन हाम्रो बाटो छेकिरहेको छौ? हँ,
तँ चुप लाग, तँलाई हामी केही गर्दैनौँ, तँ डराउनु पर्दैन। हामी यो केटीलाई लिन आएको।
के लाग्छ तिमीहरूलाई? म हुँदा हुँदै मेरी गोमालाई म लान दिन्छु?
हेर केटा, राम्रो मुखले भन्दैछ, यो केटीलाई आज जसरी नै लग्नुपर्छ। त बिचमा परिस् भने त पनि सकिन्छ।
गोमा,
माल ठाउँमा लानुपर्छ।
कोही छ?
नारद बा, नारद बा, नारद बा, नारद बा, त्यो माथि जङ्गलमा एउटा केटालाई मजाले डोरीले बाँधेर राखेको रहेछ। मलाई त डोरी फुकाउन पनि डर लागेर म त तपाईँलाई बोलाउन आएको।
के भन्छ यो?
बरु जाउँ न, म थाहा छैन त्यो मान्छे अहिलेसम्म देखाएको छैन मैले त्यसलाई त।
कसलाई बाँधिरहेको रहेछ? ल जाउँ।
ल हिँड्नु हिँड्नु।
ए कता खोइ?
ऊ यहाँ आउनु न माथि जङ्गलमा।
दिपक बाबु,